यो हो सुस्ता, नेपालले आफ्नो देश भए तापनि आफ्नो बनाउन नसकेको भूमि। सुस्ताको कुल क्षेत्रफल करिब 40,980 हेक्टरमा फैलिएको छ। तर 14,000 जमिन भारतले आफ्नो नियन्त्रणमा लिएको छ र 19,480 हेक्टर जमिन अहिले पनि विवाद चल्दैछ र नेपाली सुस्तावासीहरू 7,500 हेक्टर जमिनमा मात्र जोतभोग गर्दैछन्। आखिर सुस्तामा नेपाल र भारतबीच सिमाना विवाद किन हुन्छ? तपाईहरू युट्युब, फेसबुक, टिकटक सामाजिक सञ्जालमा धेरै यस्ता भिडियोहरू देख्नु भएको होला। सुस्ता हराएको भूमि, सुस्ता नेपाल कि भारत, सुस्तामा भयो विवाद, सुस्तामा बिहारीहरूको दादागिरी, स्थानीयले गरे प्रतिवाद, नेपालले मिचेको भूमि, यस्ता धेरै भिडियोहरू देख्नु भएको होला। आखिर सुस्तामा यति धेरै प्रश्नहरू किन? र तपाईहरूको मनमा पनि यही प्रश्नहरू उठेको होला। आखिर सुस्ता कहाँ पर्छ? सुस्तामा विवाद किन हुन्छ? नेपाली बस्ती र स्थानीयहरूको अवस्था कस्तो छ? सुस्ताको इतिहास के हो? कति हेक्टर क्षेत्रफल विवादित छ? र सुस्तामा सीमा स्तम्भ छ या छैन? अझै पनि त्यहाँका स्थानीयहरू 50 वर्षभन्दा बढी उमेरको भइसक्दा पनि अहिलेसम्म नागरिकता पाएका छैनन्।
तपाईहरूको त नागरिकता छ?
छैन।
तपाईँको नागरिकता छैन?
छैन।
दुईजनाकै छैन?
अरे 130 आदमी के छैन।
भनेपछि जग्गा जमिनको लाल पूर्जाहरू पनि केही छैन?
कोही छैन।
आज हामी यही प्रश्नहरूको खोजी गर्न सुस्ता पुग्नेछौँ।
अहिले बाँध बाँध्ने काम हुँदैछ। हालाकि आजभन्दा 4-5 दिन अगाडि त्यहाँसम्म बाँध थियो, तर अहिले बाँध पुरै भत्काइसक्यो र अहिले यहाँ गेभिनको काम चल्दैछ। र हाम्रो नेपालको सिमाना ऊ त्यो ठुलो सिमलको बुट छ, त्यही नै हो सिमाना। तर इन्डियन सेक्युरिटी फोर्सेसले अब यही ठाउँ हो विवादित, यही ठाउँमा बाँध बाँध्न नि नदिने, जोतबोक गर्न नि नदिने भनेर यही नै हो विवादित क्षेत्र।
यहाँका रहनसहन, बसोबास गर्ने स्थानीय दैनिक जीवन कस्तो छ, हामी त्यहीँ पुग्नेछौँ। सुस्तावासीहरू भारत भूमि अतिक्रमण गर्दा पनि अटोट र निडर भएर नेपाल भूमि सुरक्षा गर्दै बसोबास गर्दै आएका छन्। हामी यही स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। भिडियो लामो हुनेछ, तर तपाईहरूको लागि धेरै जानकारीमूलक हुनेछ।
अहिले हामी छौँ सुस्ता गाउँपालिकामा, जुन कि महेन्द्र राजमार्गभन्दा करिब करिब 32 किलोमिटरको दूरीमा। र यहाँबाट देख्न सक्नुहुन्छ सुस्ता पुल, जुन कि यो सुस्ता पुल करिब 1 किलोमिटर 700 मिटर लामो छ। र यहाँ देख्न सक्नुहुन्छ यस्तो, यही सुस्ताबाट जानको लागि यहाँ खोला नै तरेर जानुपर्ने हुन्छ। निकै अहिले यहाँ आवतजावत गर्नको लागि गाह्रो हुँदैछ। र आज हामी यहीँबाट सुस्ता र सुस्ताको गाउँको अवलोकन गर्नेछौँ, कहाँ हाम्रो नेपालको भूमि अतिक्रमण हुँदैछ र कति हेक्टर जमिन हाम्रो विवाद छ, आज सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। र यहाँबाट जानको लागि निकै गाह्रो छ। अब यहाँबाट गइसके पछाडि हामी अझै सुस्ता गाउँ जानुपर्ने हुन्छ यो पुल तरेर, ताकि त्यहाँ गाउँमा पनि यस्तै डुबान छ र आज हामी हेर्नेछौँ कस्तो छ त्यहाँको स्थिति। बाइक चाहिँ बन्द हुनु भएन, खाली खुट्टा छु। र यहाँबाट अलिकति प्यान्ट पनि उठाउनु पर्छ माथि, किनकि यो भिज छ। र हामी जाँदैछौँ, देख्न सकिन्छ यस्तो छ। यस्तो गहिरो, पुरा डुबिसक्यो बाइक। यस्तो गाह्रो तरिकाले आइयो, पारी आइयो हामी खाली खुट्टा। र अब यहाँ फेरि जुत्ता लाउनु पर्यो। जुत्ता चाहिँ यहाँ लगाउँछु म, र म अगाडि नै जुत्ता लगाउनेछु, किन एकदम खुट्टा भिजिसकेको छ। र यहाँ लेखिएको छ झुला पुलमा जाने बाटो यता हो र हामी यताबाट जाँदैछौँ।
अब यति मात्र ग्रेभल हालिदिने, सानो अलिकति पुल जस्तो कलभर्ट बनाइदिएको भए नि हुन्थ्यो, तर यसमा भारतको विवाद छ। अब उसले चाहिँ यो नहरको लागि जुन यहाँ बनाइएको छ बाटो ढिक, त्यहाँबाट चाहिँ यता केही बनाउन दिँदैन। र यहाँ पनि देख्न सकिन्छ पुरै डुबान। ओहो, यस्तो छ सुस्तामा, पुरै डुबान, पुरै डुबानमा छ यहाँको घरहरू। यता सुस्तामा खासै त्यो तपाईँले ठुलो ठुलो घरहरू देख्नुहुन्न, प्रायः सानै सानै घरहरू छ। किन सुस्तामा यहाँ पारी लैजानको लागि ग्रेभल, इँटा, सिमेन्टहरू निकै गाह्रो हुन्छ यो नारायणी नदीलाई तरेर जानको लागि। त्यसैले प्राय यता यस्तै खरको माटोको नै घरहरू हुने गर्छ। र यहाँ देख्न सकिन्छ पुरा डुबानमा छ, यस्तो छ अहिले यहाँ सुस्तामा। यहाँ देख्न सकिन्छ अगाडि सुस्ता पुल, र यी म चाहिँ पुरै पानीमै छु। रेस्टुरेन्टहरू पुरा बन्द भइसकेको छ, पेट्रोल यत्तिकै राखिएछ र एकदमै गाह्रो छ। अब यसमा माटो पनि छ, जसले गर्दा बाटो हिँड्नै गाह्रो हुँदैछ बाइकलाई नै। यस्तो छ। र पुल यहीँदेखि चालु हुन्छ। यहाँ बच्चाहरूको लागि खेल्नको लागि पिउहरू थियो, त्यो सबै डुबानमा परेको छ। यस्तो छ। र यहाँ लेखिएको छ मोटरसाइकल तथा स्कुटर प्रवेश निषेध छ सुस्ता गाउँपालिका। तर हाल अहिले यहाँ बाढी छ, नभए यहीँ बाइकहरू पार्किङ गरेर जानुपर्ने हुन्थ्यो, तर अहिले बाइकहरू लिएर जान मिल्छ, यहाँ कोही छैन रोक्नको लागि। र एउटा बाइक आउँदैछ, यो निकै साँघुरो छ र एउटा बाइक मात्र आउन जान मिल्छ। र देख्न सकिन्छ उताबाट सुस्ता गाउँको स्थानीयहरू आउँदै हुनुहुन्छ।
यो सुस्ता पुल करिब 1700 मिटर लामो छ। एसियाकै दोस्रो लामो पुल र नेपालकै सबैभन्दा लामो पुल मध्ये एक पर्दछ।
यो हो सुस्ता सस्पेन्सन ब्रिज, जुन कि 1700 मिटर लामो छ। र यो हो नारायणी नदी र यो हो सुस्ता गाउँ। हाम्रो नेपालको झन्डा देख्न सक्नुहुन्छ, जय नेपाल। र अहिले जानको लागि यहाँ प्रवेशद्वार पनि निर्माण गरिएको छ। हालाकि अहिले हामी नेपालमै छौँ। यहाँ देख्न सकिन्छ प्रवेशद्वार। र अब हामी सुस्ता गाउँमा छिरिसक्यौँ। यहाँ देख्न सकिन्छ औँखु खेती प्रशस्त, यहाँ औँखु खेती धान खेती गरिने गरिन्छ। यहाँ चारैतिर औँखु औँखु नै खेती छ र धान पनि यहाँ पुरा। यो सुस्ता गाउँ पुरा डुबानमा हुन्छ यो साउन महिनामा। हालाकि अहिले 2 दिन भइसक्यो पानी नपरेको, तर 2 दिन अगाडि भन्दा पानी निकै ठुलो आएको थियो, जुन कि यो सुस्ता गाउँ पनि 300 घर धुरीमा कम्तीमा 50-60 घर डुबानमा परेका थिएन। यस्तो छ। र
पहिला पहिला यो सुस्ता गाउँ जुन कि नारायण नदीको पारी नै थियो, अहिले चाहिँ वारी आइसक्यो र यस्तो देख्न सकिन्छ। यहाँ हालाकि कहीँ कहीँ पुरानो पुरानो यस्तो सानो सानो घरहरू छ इँटाको। अब यो इँटा यतै बनाएको हुनुपर्छ। र यहाँ देख्न सकिन्छ उखु खेती पुरै पानीमा, सबै डुबानमा। यो उखु त पानीमा हुँदैन नि, यो त सुक्खा ठाउँमा हुने हो। तर अहिले बर्खाको सिजन छ, यस्तै नै हो। यहाँ देख्न सकिन्छ यस्तो परेवाको घर बाहिरै बनाइएको छ। यो हो सुस्ता गाउँ। र यहाँ अगाडि देख्न सकिन्छ सुस्ता प्रहरी चौकी 20 km H लेखिएको छ। अब यो 20 किलोमिटर हो कि एच हावर हो कि 20 किलोमिटर प्रति हावर होला। र यहाँ एउटा शिला बनाइएको छ। नेपाल सरकार माननीय सहरी विकास मन्त्री श्री राजकुमारी झाँक्रीज्यूबाट नवलपरासी सुस्ता जिल्ला सुस्ता गाउँपालिका वार्ड नम्बर 5 मा निर्माण सम्पन्न गरिएको सडक सञ्चालनको समुद्घाटन सुसम्पन्न भयो। विक्रम सम्वत 2078 साल फागुन 10 गते नै यहाँ जुन यो ढलानको बाटो छ त्यही नै निर्माण भयो। एकदम राम्रो। र अब हामी अगाडि बढ्नेछौँ। यो सुस्ता गाउँ, यहाँ पनि ट्र्याक्टरहरू रहेछ, 300 घरधुरी रहेछ, तर यहाँ ट्र्याक्टर छ तर पेट्रोल पम्प छैन। अब पेट्रोल ग्यालिनबाट ल्याउनु पर्ने हुन्छ। यहाँ यस्तो छ, यो सब सुस्ता गाउँ हो, तर यहाँ घरै पछि ट्र्याक्टरहरू रहेछ। यस्तो छ घरहरू। यो हाम्रो नेपाल र भारत बीच विवाद भएको सुस्ता गाउँ यस्तो। हालाकि अहिले लाइन आइसकेको छ यो गाउँमा। र यहाँ देख्न सकिन्छ यो चाहिँ यस्तो धान राख्नको लागि बनाइएको छ, पुरा सिमेन्टीको घरभन्दा बाहिर आँगनमा। र यस्तो प्राय यस्तै घरहरू हुने गर्छ, छानोको घरहरू छ। हेलो अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? अनि यो सुस्ता गाउँ हो नि?
हाँ, सुस्ता गाउँ।
सुस्ता गाउँ कति कति वार्ड नम्बर पर्छ यो?
5।
5मा। ए कति लामो छ यो गाउँ, कति ठुलो छ?
ये लगभग 600-700 घर था।
600-700? ए 300 घर सुने जस्तो मैले मान।
बड़का टोला हो, झाड़ू टोला, पहाड़ी टोला, वही तटबंध के काम वही।
हजुर हजुर हजुर। ए भनेपछि त्यो एउटा कहाँ सिमलको बुट छ हो त्यहीँनिर?
त्यतै हो सिमलको रुख। हाँ, सिमल जो बन्ना है, एकदम बन्ना था, एकदम सीधे वहीं पर काम।
हजुर। ए त्यही हाम्रो नेपाल र भारत बीच विवाद छ भनेपछि यो बाटो पनि घुमेर त्यही जान्छ?
हाँ, त्यही जान्छ।
ए अनि यहाँ हजुर, यहाँ तपाईँहरूको लागि खाद्यान्न कहाँबाट कसरी ल्याउनुहुन्छ?
सशस्त्र क्याम्प छ।
डिजल पेट्रोल नेपालबाट?
नेपाल।
ए यो पुल तरेर? यो पुल नबन्दा कसरी जान आउनुहुन्थ्यो?
ए नाव से।
नाउबाट? ए अनि यहाँ त घर घरमा मैले धेरै जसो ट्र्याक्टरहरू देखेँ, अनि ट्र्याक्टरहरूलाई डिजल पेट्रोल बिग्रियो भने कसरी कहाँ लानुहुन्छ?
सब नेपाल से।
अनि कसरी लानुहुन्छ त यो खोला तरेर?
हाँ, खोला
हालाकि अहिले त बर्खा मौसम हो,
बर्खा मौसम तो कम कम डीजल लानुपर्छ।
बिग्रियो भने अहिले कहाँ बनाउने? यहाँ डुबान परेको थियो र आन्टी?
नहीं पनिया आई वही जब बना देहले बाटे एकदम।
ए त्यही भनेपछि यो सुस्ता गाउँ डुबान पर्ने अवस्था जस्तो छ, त्यसैले गाउँभरिको मान्छेहरू अहिले प्रायः त्यही उतै छन्।
हाँ,
अहिले कति दिन भइसक्यो बाँध बाँध्न लगाएको?
ई बन्हा ताटे ओन्ने के बिहार के नहीं बान्हे देत रहन हसो।
इन्डियाले बाँध्न दिएको थिएन?
हाँ, ओने बिहार के नहीं बान्हे देना कुल।
हजुर
आ एने बन्हाइल ह।
हजुर
आ ओकरे बाद से कहतन कुल हमार जमीन छेका ले बाजा।
हजुर
हमनी के जमीन थोड़ी न छेकावे के कहतनी जा।
हजुर
बन्हा जाई जहाँ ले नेपाल सरकार के ह तहाँ ले अपन लेई।
हाँ
सरकार इथी फरियाई।
हाँ
मने हमनी के त पानी के इथी बाटे त पानिये के ना रोक करल है।
हजुर। भनेपछि
अहिले गाउँको प्राय 200-300 मान्छेजना त्यहीँ छन्, अहिले बाँध बाँध्ने काम हुँदैछ।
हाँ।
ए अब
आज ये से इथी नेपाल से दू टाली आदमी गइल।
ए भनेपछि अब गङ्गा पूजा गर्नुहुन्छ कि के गर्न भन्नुभयो अघि?
गंगा मैया को पूजा पाठ।
ए हजुर
मन वैसे पूजा पाठ होई त मान कहीं रहाइम होके रुक जा, नहीं त मान देहिया चलावत पहाड़ हो जाई।
हजुर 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 हजुर,
धन दौलत जब सब छुटिए जाई त मंगले भीख ना मिली, खैले का मुहाल हो जाई, केकरे दुआरी पर जाई।
हाँ सही हो, सही, मोहाल हो जाए। हाँ हाँ सही का।
सरकार अब उतने के ना काठमांडू गए जा ध्यान दे नहीं जा।
यहाँको स्थानीयहरू त काठमाडौँ पनि गइल होला न है?
हाँ, गिरता के लालपुर्जा के बन्ना के।
ए आपके नागरिकता लाल पूर्जा आ गेल?
नहीं, हमने के नगिरता बनल बा, आधा जने के नहीं बनल बा।
ए
आ लालपुर्जा नहीं खे।
लाल पूर्जा नहीं है।
नहीं है।
ल अब हामी बाँधतिर जानेछौँ, जहाँ कि यहाँको पुरै गाउँको मान्छेहरू गएर अहिले 5 दिनदेखि बाँध बाँध्ने काम हुँदैछ। एकदम राम्रो। र यहाँ पसल पनि रहेको छ र हामी यही गाउँ हुँदै अगाडि बढ्दैछौँ। यस्तो छ यताको गाउँ, निकै सुन्दर छ। यस्तो जुन धान राख्ने भकारीहरू सबै बाहिर रहेछन् घरको। यहाँ चौपारी देख्न सकिन्छ। र अब हामी गाउँ घुम्दैछौँ, सुस्ता गाउँ। यहाँ ब्लकै ब्लकको घर, यता इट्टाको घर कमै मात्रामा देख्न सकिन्छ, कहीँ कहीँ मात्र हो इट्टाको भवन। यहाँ एउटा घर राम्रो रहेछ पेन्ट गरेको, बाँकी अरू घर त सबै छानाको पुरानै घर रहेछ। र यहाँ ट्र्याक्टरमा धान काट्ने मेसिन जस्तो पनि छ। अब यहाँ छ विद्यालय जाने बाटो। विद्यालय यहाँ छ तर 1 देखि 8 सम्म मात्र। अब 8 भन्दा माथि कक्षाहरू पढ्नलाई जानुपर्छ उता गोपीगञ्ज, बर्दघाट या अन्त कुनै टाढा जानुपर्छ सुस्ता गाउँलाई छोडेर। यस्तो छ। अहिले साउनको महिना भन्न सकिन्न कि कति बेला घाम लाग्छ र कतिखेर पानी पर्छ। यहाँ घाँस काटेको देख्न सक्नुहुन्छ, घाँस काटेर ल्याउँदै गरेको। यहाँ बाख्राहरू चराएर ल्याउँदै हुनुहुन्छ। जस यतिको बाटो बनेको छ, एकदमै राम्रो सहज बनेको छ यो आरसीसी ढलान। र यता देख्न सक्नुहुन्छ सैनिक टोल, यता पनि सैनिक टोल हो र यता पनि हामी यता जानेछौँ। यस्तो छ यो सोलर प्यानल। पहिला यहाँ बत्ती नहुँदा यही सोलरबाट बिजुली निकाल्ने गरिन्थ्यो। हाल त अहिले यहाँ लाइन आइसकेको छ, बिजुली बत्ती। यो सुस्ता, यो जुन जग्गा जमिनहरू छ यो सबै नेपालकै भूमि हो, तर अहिलेसम्म धेरै यो जमिनहरूको लाल पूर्जा छैन र सक्दो चाँडो लाल पूर्जा बनाइदिने हो भने एकदमै राम्रो सहज हुन जान्छ। किन नजिकै यहाँ विवादित क्षेत्र छ, पछिको दिनमा के होला कसैलाई थाहा छैन। र यहाँको स्थानीयहरू अहिले पनि सुस्ता गाउँलाई जोगाएर बसेका छन्, यही नै ठुलो कुरो हो। र यता पनि जान सकिन्छ। सुस्ता थारूटोल जाने यताबाट हो, 20 किलोमिटर प्रति आवर जाने बाटो यतै हो। अङ्कल, यता त्यो बाँध बाँध्ने ठाउँ कताबाट हो जाने?
बढ़िया होगा यहाँ से
त्यहाँबाट जाने हो?
वहाँ से नदी जाता तो बंधा पर चढ़ के चली गई।
हजुर हजुर, अहिले धेरै मान्छेहरू त्यहीँ छन् बाँध बाँध्नेमा।
धेरै मान्छे।
ए, तपाईँहरू पनि त्यहीँबाट आउँदै हुनुहुन्छ? हजुर, किन यो यस्तो डुबान पर्न जाँदैछ कि सुस्ता कि कस्तो?
ए कटान।
कटान के लिए।
ए, कटान गर्दैछ बाढी पहिरोले त्यसैले। भनेपछि त्यो जुन बाँध बाँध्ने ठाउँमा अहिले पनि विवादित छ, त्यहाँ बिहारहरूले बाँध्न दिएको छैन।
छैन।
ए
शुरू है और
हजुर,
माथि छ क्या।
ए तपाईँहरूको त नागरिकता छ?
होइन।
तपाईँको नागरिकता छैन?
छैन।
दुईजनाकै छैन?
अरे 130 आदमी के छैन यहाँ।
ए, 130 जनाको अझै नागरिकता आउन बाँकी छ, तर कहिले बनाउने हो केही थाहा छैन। जन्मदर्ता मात्र छ। भनेपछि जग्गा जमिनको लाल पूर्जाहरू पनि केही छैन।
ठिक छ।
कोही छैन।
ए, यस्तो धेरै गाह्रो रहेछ हजुरहरूलाई। हजुरको शुभ नाम?
रामकिशन तेली हो।
हजुर, रामकिशन तेली। अनि हजुरको?
अशोक चौधरी।
अशोक चौधरी। ए हजुर, चौधरी हुनुहुन्छ, तपाईँ चाहिँ तेली। हजुर, ए अहिले बाँध बाँधेर आउँदै हुनुहुन्छ। यहाँ बसोबास गर्न लागेको कति भयो?
बसोबासको कागज छ सबैजनाको।
भनेपछि तपाईँको जन्मस्थल नै यही हो, यहीँ जन्मिने भयो। ए, अहिले नागरिकता चाहिँ प्राप्त गर्नु भएको छैन।
छैन।
एकदमै गाह्रो छ। सक्दो चाँडो तपाईँको नागरिकता बनोस्, त्यही नै सरकारसँग मेरो अनुरोध छ। हुन्छ, धन्यवाद सर। हुन्छ, ल। र यहाँबाट थारू टोल जान सकिन्छ भने यतातिरबाट बाँध बाँध्ने ठाउँ जुन कि कटान गर्दैछन् त्यहाँ चाहिँ जान सकिन्छ। र हामी यही कहाँ चाहिँ बाँध बाँध्ने काम हुँदैछ। अहिले घरधुरी पुरै घरको त्यहीँ छन् बाँध बाँध्ने ठाउँमा, धेरै मान्छे छन्।
पुरै मान्छे।
र हामी
पानी से तो हम लोग घर डूब गया था।
डुब गया था।
दो चार जना घर।
अगाडि।
ए ल, धन्यवाद। र यहाँको प्राय धेरैजनाको अहिले पनि नागरिकता छैन। र यस्तो छ सुस्ता गाउँ। र यता प्राय मोटरसाइकलहरू मैले इन्डियन नम्बर प्लेटकै देखेँ, इन्डियन नम्बर प्लेटको। र यहाँ भैँसी पालन। अब यहाँबाट अगाडि जुन कि यो नारायणी नदीले यता भत्काउँदैछ, बाढी पहिरो आउने डर हुँदैछ, त्यसैले गर्दा त्यहाँ बाँध बाँध्ने काम हुँदैछ। र यहाँ शिवालय मन्दिर पनि रहेको छ। जय हो शङ्कर भगवान, सबैको रक्षा गर्नुहोला र आफू पनि सुरक्षित हुनुहोला। यता मन्दिर र हामी अगाडि बढ्दैछौँ। यस्तो छ यहाँ प्राय प्रशस्त उखु खेती नै देख्न सकिन्छ, तर उखु खेती पुरा पानीमा डुबिसकेको छ। अब यो धेरै नै पानी यस्तै भयो भने धेरै दिनसम्म निकै गाह्रो हुन्छ यो उखुलाई पनि आफ्नो हुर्कनमा। त्यसैले अब सक्दो चाँडो यो पानी बगाउने काम गरे एकदमै राम्रो। र यहाँ बाँध बाँध्ने काम हुँदैछ जुन कि देख्न सकिन्छ। अगाडि उता गण्डक ब्यारेज जुन कि यहाँबाट करिब करिब 5-7 किलोमिटर पर पर्दछ भने अब यहाँदेखि बाँध बाँध्ने काम हुँदैछ। यही हो बाँध, यो पुरै बाँध देख्न सक्नुहुन्छ जुन कि यस्तो गेभिनको बाँध बाँध्ने काम हुँदैछ जुन कि यही छ। अब नारायणी नदी, यो पानी यतै आउने डर छ र आइसकेको पनि थियो, त्यसैले यहाँ पुरै चारैतिर देख्न सकिन्छ गेभिन लगाएको। यो पुरै यस्तै गेभिनहरू लगाइएको छ। अब यहाँ पर पर धेरै मान्छेहरू अझै पनि बाँध बाँध्ने काम हुँदैछ। र यता यत्रो ठुलो देख्न सकिन्छ नदी, नारायणी नदी। र हामी अगाडि जानेछौँ। यहाँ अहिले पुरै यस्तै बालुवाको माटोको बाटो छ। यो भनेको एउटा बाँधको काम हो, बाँध बाँध्ने काम यसले गर्दछ। र यसलाई सकेसम्म यो ढलान गरिदिने हो भने एकदमै राम्रो हुन्छ। यो गेबिनले मात्र अलि सुरक्षित हुँदैन। र यतापट्टि पुरा देख्न सकिन्छ।
सुस्ता गाउँको खेतीयोग्य जमिन र उहाँहरू सबै त्यही बाँध बाँधेर आउँदै हुनुहुन्छ। यो पुरै देख्न सकिन्छ तारको जाली। र यहाँ बाँध बाँध्नलाई पनि भारतको बिहारहरूले अवरोध गर्दैछन् कि हाम्रो जमिन लिँदैछौ भनेर, बाँध बाँध्न हामी दिँदैनौँ भनेर, तिमीहरूको जग्गा डुबोस्, घर डुबोस्, हामीलाई केही मतलब छैन। र यहाँ पनि विवाद छ बाँध बाँध्नमा। र पानी पनि पर्न सुरु भइसक्यो। र यहाँ देख्न सकिन्छ सिमेन्टीको त्यो पोलहरू लगाइएको छ ताकि बाढी पहिरो आउँदा जुन खरहरू हुन्छ, फोहोरहरू हुन्छ, रुखहरू हुन्छ त्यही अड्किनको लागि एकदमै राम्रो। अहिले यहाँ धेरैजना बाँध बाँध्न आएको देख्न सकिन्छ। र यो पुरै बलौटे हो, बलौटे माटो ल बालुवा पनि देख्न सकिन्छ। यो त पानीले तुरुन्त बगाउँछ, यस्तो छ। यहाँनिर अलिकति धेरै नै ऊ छ, अलिकति जोखिम, किन अलिकति यो नारायणी नदीको पानी उच्च भाव हुन साथ यहाँ पानी पुरै यता आउँछ र यो सुस्ता गाउँ पुरै डुबानमा पर्छ, जुन कि 300 घरधुरी छन्, पुरै डुबान हुन्छ। र अगाडि देख्न सक्नुहुन्छ पुरा बाँध बाँधेर फर्किँदै हुनुहुन्छ खाना खान। अहिले दिउँसोको 12 बजेर 10 मिनट गइसक्यो। र आज हामी नेपालको भूमि, नेपालले आफ्नो बनाउन नसकेको भूमि हामी जाँदैछौँ। अब यहाँ इन्डियन सेक्युरिटी फोर्सेसले पनि विवादको क्रममा आउने गर्छन्। प्राय यहाँ सुस्तावासी र भारतीय बिहारीहरूमा अलिकति विवाद बढी नै हुन्छ। यो हाम्रो जग्गा हो, नेपालको जग्गा, तर भारतले अब कतिसम्म आफ्नो मेरो भन्ने दाबी गर्दछ। र यहाँ देख्न सकिन्छ यस्तो एकदम राम्रो। र यता पुरा सुस्ता गाउँ, यही जुन बाँध जस्तो छ यसैले मात्र रोक्दछ, नभए यो नारायणीको पानी पुरै सुस्ता गाउँमै आउनेछ। र यो ट्र्याक्टर र मोटरसाइकल र काम गर्ने कामदार होइन, यिनीहरू सबै सुस्तावासी नै हुन्। यहाँको स्थानीयहरू आफ्नो गाउँलाई जोगाउनको लागि यहाँ बाँध बाँध्न आएका छन्। यस्तो बालुवा छ, यहाँ देख्न सकिन्छ पुरै बोरै बोरामा बालुवाहरू राखेर जालीले बेरिएको छ। यस्तो यो पुरै पानी आउने गर्छ। अहिले यो बर्खा सिजन हो, निकै गाह्रो छ सुस्तावासीहरूलाई। एक त बाढी पहिरोले त पीडित छँदैछन्, त्यसमाथि पनि यो भारतको सीमा विवादमा परेका छन्। र यहाँ देख्न सकिन्छ बाँध बाँध्नको लागि यहाँ जेसिबीबाट ट्र्याक्टरमा लोड गरेर अब यहाँ माटो खनाउने र बाँध बाँध्ने काम हुँदैछ। र यहाँ अहिले दिउँसोको टाइममा खाना खाँदैछन्, किन बिहानैदेखि यहाँ बाँध बाँध्ने काम हुँदैछ। यस्तो यहाँ भित्रभित्र पुरा गहिरो खन्दैछ यो नारायणी नदीले। र यहाँ देख्न सकिन्छ 10, 15, 20 नै कि यहाँ सयौँको सङ्ख्यामा मान्छेहरूले यहाँ काम गर्दैछन्। यहाँको स्थानीय पनि हुनुहुन्छ। यस्तो छ। र यता ट्र्याक्टरमा देख्न सक्नुहुन्छ पुरै माटो लोड गरेर राखेको छ यही बाँध बाँध्नको लागि। कतिजना मान्छे काम गर्ने हुनुहुन्छ, सब यो सुस्ताको स्थानीयहरू हुन् उहाँहरू।
र यहाँ अहिले बाँध बाँध्ने काम हुँदैछ।
अब यो बाँधले नै रोक्ला जस्तो त लाग्दैन, किन यहाँ ढुङ्गा राखेर माथिबाट जालीहरू बिछाइएको छ यस्तो पुरै। र केही दिन अगाडि यहाँदेखि उहाँसम्म बाँधिएको थियो, तर हालै यहाँ पानी आउँदा बाढी आउँदा त्यहाँ बिचको भागै पुरा भत्काएर लग्यो। र यही ठाउँ हो जुन कि नारायणी नदी देख्न सक्नुहुन्छ, परबाट बगेर आउँछ र यहीँबाट घुमेर जान्छ। र हाम्रो नेपालको सिमाना देख्न सक्नुहुन्छ कहाँसम्म छ भन्दा जुन कि त्यहाँ देख्न सक्नुहुन्छ लिएर आउँदै हुनुहुन्छ। र यो ठुलो रुख भएको नै हाम्रो नेपाल हो। र त्यहाँदेखि लिएर यो ठाउँ जुन कि यहाँ बाँध बाँध्ने काम हुँदैछ यहाँसम्म हो विवादित क्षेत्र। हुन त नेपालकै हो, तर अब इन्डियाले भन्छ हाम्रो हो र नेपालले भन्छ हाम्रो हो। र अहिले यही जग्गा विवादमा छ, देखिएको छ, मान्छेहरू उभिरहेका छन्। अहिले जुन बाँध बाँध्ने काम हुँदैछ यहाँ पनि 4-5 दिन अगाडि विवादित थियो, यहाँ पनि बाँध बाँध्नलाई दिएका थिएनन्। तर हाल अहिले विवादलाई अलिकति मनन गरेर दुईतर्फी मिलाएर अहिले बाँध बाँध्ने काम हुँदैछ, किन सुस्ता गाउँ निकै डुबानमा परिसक्यो। र यहाँ देख्न सकिन्छ पुरै बोरामा यस्तो बालुवा हाल्ने काम हुँदैछ। बालुवा हालेर यही नै गेभिन लगाउने हो तारको जालीभित्र यस्तो छ। र यो पुरै बोराहरू यस्तो। र यहाँ धमाधम बाँध बाँध्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ 100 होइन 200, 300, 400 जना मान्छेहरू काम गर्दैछन्। र यहाँको स्थानीय र हाम्रो नेपाल प्रहरी बलहरू पनि हुनुहुन्छ यहाँ। र यहाँ ट्र्याक्टरमा देख्न सक्नुहुन्छ माटो लोड गरेको। यही माटो चाहिँ बोरामा लोड गरेर बोरामा हालेर अनि गेभिनमा हालेर यसलाई फाइनल गेभिन बनाउने हो बाँध बाँध्नको लागि। र यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
सर, हिजो अस्ति जुन पानी आयो यहाँ बाँध थियो, त्यो बाँध पनि भत्काएर लग्यो। अब यहाँ फेरिबाट बोरामा यो माटो हालेर बालुवा हालेर बाँध बाँध्ने काम हुँदैछ, तर पनि यो फेरि नभत्काउला जस्तो त हामीले भन्न सकिन्न।
अब हामीले प्रयास गर्ने हो, आफ्नो चाहिँ नि जग्गा र घरबार बचाउनको लागि त प्रयास त गर्नै पर्यो।
हजुर हजुर
यहाँ चाहिँ नि अब अहिलेको स्थितिमा सम्पूर्ण चाहिँ अब गाउँवासी, त्यसपछि चाहिँ नि अब राष्ट्रको जनशक्ति, नेपाल सेनादेखि लगाएर सशस्त्र प्रहरीको जवान, त्यसपछि
हजुर हजुर हजुर
तिनै तहको सुरक्षाकर्मीहरू खटिनु भएको
तिनै तर्फको चाहिँ नि हाम्रो उपस्थिति छ र अहिले एकदमै लगनशीलताको साथ चाहिँ नि यहाँ चाहिँ नि मर्मत सम्भार काम चाहिँ भइरहेको छ।
हजुर हजुर। अहिले यहाँ रात दिन काम चल्दैछ सर?
अहिले चाहिँ नि हामीले रात दिन कन्टिन्यू, रातिको बेलामा उज्यालो चाहियो, त्यसको लागि हामीले यो बिजुलीको पनि प्रबन्ध मिलाएको छौँ।
हजुर।
अब यहाँ बसेर त काम असम्भव छ, किनभने नदी त निरन्तर बग्ने चिज हो र बाढीको प्रभावले अहिले चाहिँ नि यो बाँधलाई, अस्थायी बाँध जुन हामीले बनाएको थियौँ गाउँको तर्फबाट, यो क्षतिग्रस्त हुँदा अलिकति त्रासित पनि भएका छौँ हामीहरू।
ए हजुर, बग्ने चिज हो। हजुर।
अब प्रयास जारी छ।
सर, हिजो अस्ति त यो बाँध बाँध्नलाई पनि अहिले विवादित थियो भने अहिले सहमतिमा।
हिजो चाहिँ नि अब भारतको तर्फबाट चाहिँ नि सुरक्षा निकाय र हाम्रो चाहिँ नि अब सुरक्षा निकाय दुवै चाहिँ नि त्यहाँ मिटिङ गर्नुभयो।
हजुर
उहाँहरूले चाहिँ शान्ति बहाली यथावत कायम गरेर अबदेखि यस्तो झडप चाहिँ नि कुनै किसिमको विवाद नहोस् भन्ने दुवै तर्फबाट जाहेरी प्रतिक्रिया दिनुभयो र अहिले चाहिँ नि अवस्था यहाँ सामान्य छ, अहिले त्यस्तो केही छैन।
हजुर। ए अहिले कति मिटरसम्म बाँध बाँध्ने कुरा सहमति हो?
यो 132 को चाहिँ नि लम्बाइ हो।
हजुर
उहाँहरूले नि आएर त्यहाँ चाहिँ नि एउटा चाहिँ नि लोकेसन बताउनु भएको छ, दुवै तर्फबाट चाहिँ नि सहमति भएको कुरा हो यो।
हजुर
त्यहाँसम्म बनाउने चाहिँ नि पहल भएको छ दुवै तर्फबाट।
हजुर, दुवैतर्फबाट पहल भएको छ।
दुवै तर्फ।
एकदमै राम्रो, एकदमै राम्रो। र हिजो अस्ति निकै ठुलो पानी पऱ्यो र बाढी पहिरो आउँदा पनि यहाँ गाउँमा पनि घरहरू थोरै डुबानमा परेको थियो र त्यसले गर्दा अब 3-4 दिनदेखि लगातार यहाँ बाँध बाँध्ने काम हुँदैछ र अझै पनि कति दिन लाग्ने हो केही थाहा छैन।
हजुर, थाहा छैन यसमा त अब यो वर्षायामको बेला छ, अब भन्न सकिन्न पानी अब
हजुर
छ। जतिखेर आवश्यकता पर्छ त्यतिखेरै खटिनुपर्ने,
पहाड कति आउँछ, अब यसमा त लागिरहनु पर्यो।
हजुर हजुर
अब लागिरहँदा फेरि अब राज्य पक्ष पनि लागेकै हो, यसको लागि बजेट विनियोजित पनि भएको हो, तर चाहिँ नि अब विवादले गर्दा त्यहाँ थप म्याद भइसकेको हुँदा अब अहिले चाहिँ नि हामीले चाहिँ नि यसलाई अस्थायी रूपमा मात्रै रोकथाम गर्ने हो र यसलाई चाहिँ नि दीर्घकालीन रूपमा गराउनको लागि अब स्रोत सामग्री चाहियो, ढुङ्गाको चाहिँ नि प्रबन्ध छैन।
हजुर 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 हजुर
अब त्यो चाहिँ नि खोलो सुकेपछि चाहिँ नि अब त्यो चाहिँ नि विभागीय तौरबाट
हजुर छैन।
पछि पछि कन्टिन्यू गर्ने।
काम हुन्छ।
हजुर। ए
हजुरको नाम?
मेरो नाम औरङ्गजेब खान।
हजुरको शुभ नाम?
केहीमा सम्बद्ध हुनुहुन्छ कि?
होइन, म पूर्व शिक्षक हो, अहिले चाहिँ नि अब आफ्नै चाहिँ नि समाजसेवीको रूपमा चाहिँ छु।
पूर्व शिक्षक, अहिले यहीँको नागरिक।
हजुर, यहीँको तपाईँ यहीँको स्थानीय सुस्ताको?
हजुर, स्थानीय।
हजुर। ए एकदमै राम्रो, एकदमै राम्रो। उहाँले चाहिँ अब तपाईँले के यसमा तपाईँको तर्फबाट के भनाइ भन्न चाहनुहुन्छ भनौँ सरकारलाई, यहाँ स्थानीयहरूलाई?
हामीले त आम अब सम्पूर्ण नागरिक नेपालवासी होइन, यसै गरेर चाहिँ नि अब देशमा रहेका चाहिँ नि जनशक्ति, एनजिओ आइएनजिओ सबैलाई चाहिँ नि हामीले अनुरोध गर्छौँ कि यो हाम्रो सुस्ताको पहिचानलाई चाहिँ नि जोगाइराख्नुपर्छ, यसमा सबै लाग्नुपर्छ, सबैले आफ्नो यसमा योगदान जति सक्दो होस्, विभागबाट होस्, एनजिओबाट होस्, राज्य पक्षबाट होस् होइन, गाउँबाट होस्, सबै नेपालीहरूबाट पनि अपेक्षा छ उहाँहरू आउनु, यहाँ आएर चाहिँ हामीसँग हातुमालो गरेर चाहिँ नि यो बाढीको चाहिँ नि प्रकोपबाट चाहिँ नि यो भूभागलाई जोगाउन अपिल चाहिँ छ हाम्रोबाट।
हजुर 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 हजुर। ए हुँदैछ एकदम। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर ल, अहिले यहाँ सुस्तामा यहाँ बाँध बाँध्ने काम हुँदैछ र अहिले साउनको महिना हो, पानी त हाल त आउँदैछ तर त्यस्तो ठुलो पानी परेको छैन। तर ठुलो पानी पर्दा यो बाँध पनि यो सुस्ता गाउँलाई रोक्ला भन्ने केही टुङ्गो छैन, किन हिजोसम्म त्यो बाँध बाँधेको पनि आज फुटाएर लयो र अहिले यहाँ यस्तो बोरै बोरामा बालुवा राखेर यहाँ बाँध बाँध्ने काम हुँदैछ, जुन कि यहाँ करिब करिब 200-400 जना मान्छेहरू पनि काम गर्दैछन्। र अब यहाँ अलि बलियो खालको बाँध बनाउने हो भने पनि यहाँ विवादित क्षेत्र हो, भारतले बनाउन दिँदैन। र जुन गण्डक ब्यारेजमा जुन गण्डक नहर छ त्यहाँ चाहिँ फाटक अब कुन चाहिँ फाटक खोल्नुपर्ने हो, कुन चाहिँ फाटक खोल्दा अलि सजिलो हुन्छ, कम पानी जान्छ, नेपालतिर कम कटान हुन्छ, त्यो सबै फाटक खोल्नमा भर पर्छ। र अहिले हाल कि सुनेअनुसार अहिले फाटक बन्द छ अहिले धेरै नै त्यहाँ, तर पनि पानीको बहाव अहिले निकै देख्न सकिन्छ। र अझै पनि यहाँको स्थानीयहरू आउँदैछन् यहाँ काम गर्नको लागि, आफ्नो भूमि जोगाउनको लागि। यस्तो छ यहाँ पुरा ट्र्याक्टरै ट्र्याक्टर छ, जेसिबी छ, यो बोरै बोरा नयाँ बोराहरू आएको छ। यसैमा बालुवा हालेर अनि त्यही गेभिनभित्र राखेर माथिबाट जाली लगाइदिने हो। पहिला बोरामा बालुवा राखेर तल राख्ने, माथिबाट यस्तो ढुङ्गाहरू बिछ्याउने काम हुन्छ र माथिबाट जाली लगाइदिने अन्तिममा। र यहाँ देख्न सक्नुहुन्छ आवत जावत निरन्तर छ, यहाँ मान्छेहरू कोही आउँदैछन् कोही जाँदैछन् र यहाँ बाँध बाँध्ने काम रोकिएको छैन। एकदमै राम्रो। र सकेसम्म हाम्रो नेपालको सुस्ता राम्रो होस्। अब यो जुन अहिले टेम्पोररीको लागि बनाइएको छ यो बाँध, यो दीर्घकालीनको लागि एउटा उच्च राम्रो स्तरको यहाँ बाँध बनाउन सफल होस्, त्यही भन्न चाहन्छु। यहाँ अझै पनि सुस्ता गाउँ डुब्ने धेरै नै सम्भावना देखिन्छ, किन यहीँबाट नारायणी नदी आफ्नो बाटो मोड्दछ र यहीँबाट बाँध विशेष गरी फुटाउने डर हुन्छ र यता पुरै सुस्ता गाउँ देख्न सक्नुहुन्छ। र आशा गर्छु आजको भिडियो हजुरहरूलाई अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।